फर्स्ट टाइम वर्ल्ड च्याम्पियनसिप खेल्दै हुनुहुन्छ होइन, वर्ल्ड च्याम्पियनसिपको तयारी कस्तो भइरहेछ?
राम्रो भइरहेछ। अस्ति भर्खरै पनि मलेसियामा हाम्रो कराते वान सिरिज खेलेर आएको, त्यहाँबाट राम्रो एक्सपिरियन्सहरू लिएर आएको छौँ। सो हामी रेडी छौँ क्वालिफिकेसनको लागि चाहिँ।
योभन्दा अगाडि तपाईँले कहाँ कहाँ टुर्नामेन्टहरू खेल्नुभयो, पर्फर्मेन्स कस्तो थियो?
योभन्दा अगाडि इन्टरनेसनल टुर्नामेन्ट चाहिँ गइरहेको नै हुन्छौँ। एन्ड then हामीले चाहिँ यो 7th South Asian, 8th South Asian अनि 9th south Asian चाहिँ खेलेँ मैले चाहिँ। अनि अस्ति भर्खरै पनि उता श्रीलङ्कामा खेलेर आइसकेपछि थाइल्यान्ड पनि गएर खेलेर आएको थियो। त्यहाँ चाहिँ राम्रो एक्सपिरियन्स भएको थियो अनि राम्रै भयो ओभरअल।
तिनवटा साउथ एसियन गेममा तपाईँको दुईवटा गोल्ड होइन, एउटा ब्रोन्ज।
हजुर।
अब वर्ल्ड च्याम्पियनसिपको क्वालिफायरमा चाहिँ हामी तपाईँबाट के अपेक्षा गर्न सक्छौँ?
अपेक्षा भन्नाले पनि I will do my best, अरू त्यति नै हो।
ओके, तपाईँले खेल्न लाग्नुभएको सबभन्दा ठुलो टुर्नामेन्ट यही च्याम्पियनसिपको क्वालिफायर हो।
हजुर, यही हो मेरो अहिलेसम्मको सबभन्दा ठुलो गेम भनेको नै। अनि
यसको लागि ट्रेनिङ कस्तो भइरहेछ?
ट्रेनिङ राम्रो भइरहेछ। हामी ट्रेनिङ चाहिँ बिहान यताबाट गरेर गइसकेपछि हामी डेमा पनि ट्रेनिङ गर्छौँ अनि आफ्टर that बेलुका पनि ट्रेनिङ गर्छौँ। 3 टाइम ट्रेनिङ गर्छौँ हामी चाहिँ दिनमा। अनि राम्रै भइरहेछ तयारीहरू।
हस्, thank you.
Thank you. भयो।
सबिनाजी, वर्ल्ड च्याम्पियनसिपको क्वालिफिकेसन खेल्दै हुनुहुन्छ फर्स्ट टाइम होइन, कस्तो भइरहेछ तयारी?
तयारी एकदमै राम्रो भइरहेछ। अस्ति भर्खर पनि हामीले नयाँ एक्सपिरियन्स बटुलेर आयौँ मलेसियाबाट यही वर्ल्ड च्याम्पियनसिपको लागि। अनि अहिले एकदमै स्पेसल ट्रेनिङ पनि भइरहेछ वर्ल्ड च्याम्पियनसिपको लागि।
तपाईँले एसियन च्याम्पियनसिप खेलिसक्नुभयो होइन, अनि सिरिज ए पनि खेलिसक्नुभयो र एसियन गेम्स पनि खेल्नुभयो। यो हिसाबले गर्दाखेरि हामी यो क्वालिफिकेसनबाट वर्ल्ड च्याम्पियनसिपसम्म पुग्नेमा कतिको विश्वस्त छौँ?
हामी अरूभन्दा चाहिँ यस्तो कम चाहिँ छैनौँ, अरू देशहरूभन्दा। हामीले एक्सपिरियन्सहरूको हिसाबले पनि हामीले एकदमै कम्पिटिसनमै आएर नै लुज भएको हुन्छ लुजहरू पनि। अब वर्ल्ड च्याम्पियनसिपको क्वालिफिकेसनमा चाहिँ हामी पढ्न सक्ने सम्भावना छ भन्ने छ हाम्रो चाहिँ।
योभन्दा अगाडि तपाईँको बेस्ट पर्फर्मेन्स कहिले थियो, कहाँ थियो?
उज्बेकिस्तानमा पनि म उज्बेकिस्तानमा एकेएफ च्याम्पियनसिपमा पनि 7th पोजिसनमा आएको थिएँ वर्ल्ड टोटलमा। मलेसियामा पनि थर्ड बाउटसम्म क्वार्टर फाइनलसम्म पुगेको थिएँ। त्यही बेस्ट नै थियो।
ओके, गुड लक तपाईँलाई।
Thank you so much.